मान्य रघुजी पन्तलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ ल भन्नुहोस् त अहिले शिक्षा मन्त्रीज्यूलाई।
अब होइन, अहिले पहिला त शिक्षकहरूको आन्दोलनलाई चाहिँ संवादबाट त्यसलाई छिटो टुङ्ग्याउनु पर्यो।
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ?
Healthy choice ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईलाई हेल्दी बनाउने सुनौलो साथी हो।
मान्य रघुजी पन्तलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ ल भन्नुहोस् त अहिले शिक्षा मन्त्रीज्यूलाई।
अब होइन, अहिले पहिला त शिक्षकहरूको आन्दोलनलाई चाहिँ संवादबाट त्यसलाई छिटो टुङ्ग्याउनु पर्यो होइन। पहिलो अहिलेको उहाँको चुनौती चाहिँ त्यो हो भन्ने लाग्छ। अब त्यसमा सरकारमा म पनि हामीहरू पनि भएको कारणले
त्यही भन्दा त्यसैले मैले भने किन 72 घन्टा पनि भएको छैन होइन, उहाँलाई त स्ट्रेस त छ।
डेफिनेटली छ, एकदमै स्ट्रेस भएको बेलामा उहाँ आउनुभएको छ। तर अलि उहाँ अलि वैचारिक खालको त्यो स्ट्रेस झेल्न सक्ने तार्किक मान्छे भएकोले उहाँले पार लाउनुहुन्छ कि भन्ने लाग्छ।
ओके, ठिक छ। यसमा इन्स्टाग्राममा विज्ञापन हब भनेर चाहिँ रहेछ होइन, यो नाम त्यही रहेछ होइन। उहाँले एक दुई तिनवटा प्रश्न सोध्नु भएको छ, म त्यो मध्ये एउटा चाहिँ म एकदम सोध्न चाहन्छु होइन। दूरदराजका गाउँहरूमा स्वास्थ्यकर्मीको अभाव निकै गम्भीर समस्या बनेको छ सर, यसमा के भन्न चाहनुहुन्छ भनेर उहाँले राख्नु भएको छ।
एकदम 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 मलाई पहिला थाहा थिएन। मन्त्री भएपछि के भयो भने जस्तै यो स्वास्थ्य मन्त्रालयभित्रको संरचनामा जति चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू अथवा प्रशासनका जति पनि दक्ष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उपत्यका बाहिर जानै नखोज्ने। अब यो जस्तै गजेन्द्र नारायण अस्पतालमा थायी दरबन्दी 7 जनाको छ, मेसो एकजना मात्रै थायी हुनुहुन्छ, अरू कोही पनि छैन।
कोही पनि छैन।
डडेलधुरामा पनि त्यस्तै छ। त्यसैले अब यो कस्तो हो भने अब त्यसमा चाहिँ के हामीले एकदम जानुहोस् भनेर फोर्सफुल्ली उहाँहरूलाई भन्दा चाहिँ उहाँहरूले चाहिँ अब परिवार यहीँ छ अथवा मैले यो भनौँ न अर्को स्टेपको उन्नयनका निम्ति अर्को स्टेपको तयारी गरिरहेको छु, त्यस्तो खालको कुरा धेरै आउँछ। त्यसैले चाहिँ यो वास्तवमा बाहिर उपत्यकाभन्दा बाहिर चिकित्सक स्वास्थ्यकर्मी पठाउनका निम्ति चाहिँ यो रेगुलर इन्सेन्टिभ जुन छ योभन्दा बढाउन जरुरी छ। बाहिर गए बापत चाहिँ के गर्ने त? यो खास गरी मेरो विचारमा कोही कसैले एमबिबिएस गरेको छ, उसले एमडी गर्न खोज्यो भने त्यसको लाभ उसैलाई मात्रै हुँदैन, देश र समाजलाई पनि हुन्छ। त्यसैले व्यक्तिगत उन्नयनमा पनि राज्यले लगानी गर्नुपर्छ। स्वास्थ्य जनशक्ति जति अब्बल भयो, जति क्षमतावान भयो, त्यति राज्यलाई फाइदा हुन्छ। त्यसमाथि सरकारी स्थायी पदमा रहेकाहरू त बाहिर जाने सम्भावना पनि कम हुन्छ।
हाम्रो देशमा कतिवटा अस्पताल रहेछन् मान्यज्यू, यसो रफ एस्टिमेट हेर्दाखेरि?
मतलब यो स्वास्थ्य चौकीसहित गर्दा 10,000 भन्दा निजी, सामुदायिक र सरकारी गरेर 10,000 भन्दा बढी छ।
10,000भन्दा बढी छ होइन। सो यसरी मैले यो जोड्न मात्र खोजेँ है, कोही टेलिभिजन प्रस्तोताले अब भनौँ न भविष्यमा गएर त अस्पताल बनाइदिनु पर्दैन नि होइन हाम्रो देशमा, एउटा इक्जाम्पल लिएको कि मैले होइन, अथवा कोही प्राइभेट मान्छेले गएर अस्पताल बनाइदिनु पर्दैन नि होइन, हामी दक्ष छौँ नि होइन, आफै आफै पुर्याउन सक्छौँ नि।
होइन, मेरो विचारमा चाहिँ यो स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य चौकीहरूको स्तर उन्नति गर्न जरुरी छ। त्यसलाई चाहिँ राज्यले विशेष ढङ्गले ध्यान दिन जरुरी छ। अरू विशिष्टीकृत उपचार प्रदान गर्ने अस्पताल चाहिँ अब न्युरो बाहेक राज्यले खोल्न आवश्यक छैन।
ओके, सो एक हिसाबले भन्दाखेरि फरेन फन्डेड अस्पताल पनि हामीलाई परेन, हामीलाई पुग्छ आजको दिनमा भनौँ न। एक हिसाबले हामी आफै दक्ष छौँ, अस्पताल चाहियो भने हामी आफै चाहिँ सेल्फ सफिसियन्ट छौँ एक हिसाबले। स्वास्थ्य चौकी चलिरहेको नयाँ अस्पताल।
मतलब मेरो विचारमा जनशक्ति आवश्यकता अनुसार छैन होइन, उपकरण पनि आवश्यकता अनुसार छैन, अस्पताल जुन बनेको छ त्यसको पूर्वाधार पनि आवश्यकता अनुसार छैन।
ओके,
त्यसैले बनेको अस्पतालमा व्यवस्थित पूर्वाधार बनाउने, त्यसमा चाहिँ आवश्यकता अनुसार जनशक्ति र उपकरण उपलब्ध गराउने हो भने आजको दिनमा नयाँ अस्पतालको जग खन्न आवश्यक छ भन्ने मलाई लाग्दैन। हामीहरू कस्तो भने थुप्रै अस्पताल हामीले बनाइसक्यौँ, त्यो अस्पतालको हालत के छ त्यतातिर हामी धेरै ध्यान दिइरहेका छैनौँ, फेरि नयाँ अस्पतालको खोजी गरिरहेका छौँ।
ओके।
त्यसैले विदेशीले सहयोग गर्ने हो, नेपालमै पनि कसैले सहयोग जुटाएर काम गर्ने हो भने बनेको अस्पताललाई व्यवस्थित बनाऊँ। र अब फेरि यो कुरा एकदम झट्ट सुनिँदा रुकुममा कहाँ छ त, ताप्लेजुङमा कहाँ छ त, मेरो विचारमा त्यहाँ चाहिँ स्वास्थ्य चौकी व्यवस्थित बनाऊँ। सबै स्वास्थ्य चौकीमा एमआरआई पुर्याउन सम्भव छैन, सिटी स्क्यान पुर्याउन सम्भव छैन। शय्याको आधारमा होइन, सेवाको आधारमा अस्पतालको वर्गीकरण गरौँ। अहिले पनि कस्तो छ भने अब नेपालमा चाहिँ मातृ मृत्युदर, शिशु मृत्युदर चाहिँ पहिलेभन्दा धेरै घटेको छ, तर पनि प्रति हजारमा अहिले 151 छ। त्यो के कारणले भएको भन्दा अब चाहिँ सबैलाई त्यो सुत्केरी अस्पतालमा गएर हुने सुविधा छैन।
सो मान्यज्यूले एउटा म यसमा जोडिहाल्न चाहन्छु होइन, कोही व्यक्तिले चाहिँ सोचिरहेछ कि आफ्नो फाउन्डेसनबाट चाहिँ म मद्दत गरौँ भनेर सोचिरहेछ भने हजुरले भन्न खोजेको कुरा चाहिँ फाउन्डेसनले गएर चाहिँ बरु एक्जिस्टिङ अस्पताललाई, एक्जिस्टिङ स्वास्थ्य चौकीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्नु खोज्नु भयो नि त होइन?
हो, अब स्वास्थ्य चौकी चाहिँ सबै वडा 6743 वडामा पुगिसकेको छैन होइन। तर चाहिँ अस्पतालहरू चाहिँ विशिष्टकृत उपचार प्रदान गर्ने अस्पतालहरू चाहिँ हामीले चाहिँ धेरै ठाउँमा पुर्याएका छौँ। त्यसैले त्यसलाई व्यवस्थित गर्ने चाहिँ आजको सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ भन्ने मलाई लाग्छ।
सो यसो जसले गरे पनि होइन।
फाउन्डेसनले गरे पनि, जसले गरे पनि।
एउटा चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ भन्दाखेरि यो मलाई पनि थाहा थिएन, आज बल्ल मैले थाहा पाएको होइन। हजुर आउनुहुन्छ भनेपछि कोही एकजना साथीहरूसँग कुरा गरेको थिएँ मैले, प्राइभेट सेक्टरको चाहिँ 1% सिएसआरको चाहिँ प्रफिटको चाहिँ सिएसआर चाहिँ छुट्याइदिनु पर्ने रहेछ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर चाहिँ हामीले चाहिँ भनौँ न 1% चाहिँ कतै न कतैबाट उहाँहरूले चाहिँ छुट्याएर चाहिँ कतै न कतैबाट चाहिँ मिलाउनु पर्ने रहेछ, फाउन्डेसन होस् जे होस् होइन। भनौँ न ठुल्ठुला बिजनेस हाउसेसहरू जस्तै अब एनसेल, कोक, युनिलिभर, बर्जर, डाबर, सिजी भनौँ, ब्याङ्कहरू भनौँ होइन, ठुल्ठुला ठुल्ठुला कर्पोरेट्सहरूले चाहिँ कतै न कतैबाट हेल्थ मिनिस्ट्रीलाई सपोर्ट गर्न सक्छ। हजुरलाई त्यस्तो लाग्छ?
त्यसमा त होइन, मतलब अहिले त त्यस्तो भएको स्थिति छैन, आफआफ्नै ढङ्गबाट कतै गरिरहनु भएको होला।
गरिरहेछ?
यो चाहिँ खास गरी गर्नु भएको छैन म भन्दिनँ, तर त्यो मिनिस्ट्रीको माध्यमबाट व्यवस्थित ढङ्गबाट भएको जस्तो देखिँदैन। यो चाहिँ कस्तो छ भने यो नेपालबाट हुने सपोर्ट पनि नेपाल बाहिरबाट हुने सपोर्ट पनि व्यवस्थित ढङ्गको छैन, आफ्नै ढङ्गबाट भइरहेको जस्तो देखिन्छ।
विश्वास नपुगे हो कि उहाँहरूलाई कि हुन्छ नि हामीले यता सपोर्ट गऱ्यो भने चाहिँ यो 100% पुग्छ, अथवा आरओआईको हिसाबले उहाँहरूले मार्केटिङको हिसाबले के हेर्न सक्नु, त्यो ट्रान्सपेरेन्सी नभएर हो कि?
अब मेरो विचारमा नेपालमा कस्तो छ भने यो व्यक्तिगत जस लिने प्रवृत्ति बढी छ होइन, मैले यसो गरेर उसो गरेँ भन्ने प्रवृत्ति बढी छ। त्यसैले त्यो व्यक्तिगत जस लिने कुराले बढी प्रेरित गरेको जस्तो देखिन्छ। अब मन्त्रालयले पनि त्यसलाई सिस्टममा ढाल्ने कोसिस नगरेर पनि त्यो भिन्न भिन्नै ढङ्गबाट आफ्नै ढङ्गबाट भइरहेको होला। तर हामीले
ठुलो पुँजी हुन्छ नि, यसबाट पनि ठुलो पैसा आउन सक्छ नि एक हिसाबले होइन।
अहिले हामीले त यसो गरेका छौँ नि, यो अहिले हाम्रो जुन नयाँ बिमाको कन्सेप्ट हामीले ल्याएका छौँ त्यसमा हामीले यो बिमामा चाहिँ सुरक्षित ढङ्गबाट आम्दानी हुने र यसको नियमित आम्दानी हुने सुरक्षित कोष बनाउनुपर्छ भनेर भन्दै गर्दा यसको आम्दानीको चाहिँ विभिन्न पक्षहरूमा हामीले यो कर्पोरेट सेक्टरलाई पनि राखेका छौँ। जस्तै सामाजिक उत्तरदायित्व अन्तर्गत जसले 1% रकम तिर्नुपर्ने हुन्छ त्यसले 50% चाहिँ बिमा कोषमा जाने व्यवस्था राज्यले गर्नुपर्छ। सामाजिक गतिविधिमा 50%, बिमा कोषमा चाहिँ 50% दिने व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ।
आउँछु म बिमामा 100% आउँछु। नेवा डट विपुलले चाहिँ के भन्नुभएको रहेछ भने यो कुरा चाहिँ होइन, यो मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो यो प्रश्न, अङ्ग्रेजीमा छ होइन, यो हामी अनुवाद गरिहालौँला होइन। लिडर्स र ministers don't have access to proper hospitals of their own treatment in Nepal, everyone has to go abroad भनेर उहाँले लेख्नु भएको छ होइन। Or is it because Nepal's health sector is simply not trustworthy enough? मन्त्रीहरू अथवा पावर पहुँच भएका व्यक्तिहरू चाहिँ किन विदेश गएर चाहिँ आफ्नो इलाज गर्छन्, नेपालमा चाहिँ हामीलाई के पुगेन, केही पुगेको छैन कि के हो भनेर चाहिँ उहाँले सोध्नु भएको छ। ल
होइन, उहाँको don't access भन्ने जुन राख्नु भएको छ नि त्यो कुरा मिल्दै मिलेन होइन।
हो, ओके, होइन
खास एक्सेस नभएको होइन, विश्वास नभएको होइन।
एक्सेस छ।
एक्सेस किन नहुनु, एक्सेस मजाले छ होइन, विश्वास नभएको मात्रै हो। अब यसमा मलाई के लाग्छ भने सरकारी अथवा चाहिँ भनौँ न यो राज्य संयन्त्रभित्र भएका कसैले सरकारीमा उपचार नगर्ने, सरकारी स्कुलमा छोराछोरी नपढाउने होइन, योले के गर्छ भने राज्य संयन्त्रमा राज्य चलाउनेहरूकै विश्वास नभएको जस्तो देखिन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.